नमस्कार, म भवानी बराल। हिजो मधेस प्रदेशमा भएको घटनाकै सन्दर्भलाई जोड्दै म नेकपा एमालेको पूर्व भूमिकाहरू, तत्कालीन सङ्घीयता सम्बन्धमा उसको कस्तो भूमिका थियो भन्ने यहाँ जोड्न चाहन्छु। वास्तवमा नेकपा एमाले सुरुदेखि नै सङ्घीयताको विपक्षमा थियो, यसका नेताहरूले पनि भन्दै आउने गरेका थिए। तर तत्कालीन 62-63 को आन्दोलन, जनआन्दोलन, दोस्रो जनआन्दोलन पछाडि नेकपा एमाले बाध्य भएर मात्र सङ्घीयताको पक्षमा आउन पुगेको हो। यद्यपि अहिलेको सङ्घीयता वर्णसङ्कर सङ्घीयता नै हो, तैपनि यो सङ्घीयताको पक्षमा पनि नेकपा एमाले छैन भन्ने कुरा हिजो मधेस प्रदेशमा भएको घटनाले पनि देखाउँछ र म त्यही सन्दर्भलाई जोड्दै तत्कालीन अवस्थामा नेकपा एमाले सङ्घीयतालाई कसरी पक्षपोषण गरेको थियो या पक्ष विरोध गरेको थियो भन्ने एउटा लेख, मेरो तत्कालीन अवस्थाकै लेख, 63 साल माघको लेख पढेर पनि सुनाउँछु। त्यसभन्दा अगाडि यहाँहरूसँग पृष्ठभूमिमा केही छलफल गर्दै गरौँला र म यहाँ केही चित्रहरू पनि देखाउँछु। नेपाल विविधतापूर्ण छ भन्ने कुरा यो जगजाहेर छ। यहाँ कति जाति, कति भाषिक समुदाय, कति सांस्कृतिक समुदाय बस्छन् भन्ने कुरा धेरै लेखोटहरूमा, अभिलेखहरूमा आइसकेको छ। त्यसले गर्दाखेरि म यसमा धेरै बेर रोकिन चाहन्न। तर योभन्दा के चाहिँ भनिन्छ भने पहिचानको आधारमा चाहिँ सङ्घीयताको व्यवस्था नभएको हुनाले नै अहिलेको अव्यवस्था आएको हो भन्न चाहिँ सकिन्छ। पहिचानका थुप्रै आन्दोलनहरू भए, जनजातिहरूले गरे, मधेसीहरूले सबैभन्दा ठुलो पहिचानको आन्दोलन गर्यो र उसले केही हदसम्म सफलता पनि प्राप्त गर्यो। पहिलो संविधान सभाले पहिचानको वैधानिक प्रस्ताव अथवा सङ्घीयताको आधारहरू प्रस्तुत गरेको थियो। पहिचानको 5 आधार: जातीय, समुदायगत, भाषिक, सांस्कृतिक, भौगोलिक क्षेत्रगत निरन्तरता र ऐतिहासिक निरन्तरता, यो 5 आधारलाई उसले ल्याएको थियो। त्यसै गरिकन सामर्थ्यको वैधानिक प्रस्ताव पनि गरेको थियो। सामर्थ्यमा 4वटा सामर्थ्य हुनुपर्ने उसले आधार तयार गरेको थियो। एउटा थियो आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, अर्को दोस्रो थियो पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन र स्रोतको उपलब्धता तेस्रो, र चौथो चाहिँ प्रशासनिक सुगमता। यिनै आधारबाट चाहिँ 14 प्रदेशको राजनीतिक रूपरेखा त्यति बेला बन्यो। यो तपाईँ हामीहरूलाई सबैलाई थाहा छ। यो काँचको पर्दामा तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यति बेला धेरैवटा चाहिँ त्यस पछाडि यो चाहिँ अघिल्लो चाहिँ संविधान सभाको विषयगत समिति, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले तयार गरेको प्रस्ताव हो। यो प्रस्ताव पहिलो संविधान सभा सँगसँगै तुइयो। दोस्रो, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्च स्तरीय सुझाव आयोगले 11 प्रदेशको रूपरेखा ल्याएको थियो। त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। माओवादीले धेरै जातीय राज्यको परिकल्पना गरेको थियो। 25 पुस 2060 देखि 19 माघ 2060 सम्म उसले यी राज्यहरू किराँत, तामाङ, नेवार, तमुवान, मगरात, भेरी कर्णाली, थारुवान, सेती महाकाली, मधेस, नेवारदेखि बाहेक सबै राज्यहरूको सरकारको घोषणा पनि गरेको थियो। र पहिलो संविधान सभा अगाडि नेकपा माओवादीले यस्तो खालको राज्यको रूपरेखा प्रस्तुत गरेको थियो र धेरैवटा राज्यको प्रस्ताव चाहिँ माओवादीहरूले ल्याएको थियो। यो भएन कि यो हुन्छ कि, यो भएन भने यो हुन्छ कि भनेर चाहिँ यसरी ल्याइरहेको थियो। र पछिल्लोचोटि राज्यको नयाँ नेपाल भनेर यसरी लिम्बुवान लगायत मधेस, के अरे मिथिला, भोजपुरा, कोच, मधेस सहित तमुवान, मगरात, थारुवान भनेर यसरी पूर्वदेखि पश्चिमसम्म भेरी कर्णाली, सेती महाकाली भनेर चाहिँ पनि ल्याएको थियो। र उसले पहिलो संविधान सभाको निर्वाचनमा पनि यसरी राज्यको संरचना र चाहिँ पूर्वाधार विकासको रूपरेखा भनेर चाहिँ ल्याएको थियो। र यसैको फलस्वरूप यो पार्टी पहिलो पार्टी पनि हुन पुगेको थियो संविधान सभा, पहिलो संविधान सभामा। यो 12 प्रदेशको नामावली चाहिँ यो प्रस्ताव चाहिँ मेरो प्रस्ताव हो, खुदै मेरो प्रस्ताव। यो चाहिँ माओवादीले ल्याउनुभन्दा अगाडिकै प्रस्ताव हो र यसमा 11वटा मूल राज्य र एउटा चाहिँ विशेष स्वायत्त क्षेत्र भनेर कोचिला स्वायत्त विशेष क्षेत्र भनेर चाहिँ ल्याइएको थियो। यो चाहिँ मेरो पुस्तक यस्तो हुनुपर्छ राम्रो राज्यको संरचना भन्ने पुस्तकमा पनि छ। र वर्तमानको ढाँचा चाहिँ यो हो। अहिले चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश भनेर 7वटा प्रदेश चाहिँ नै अहिले आएको छ। यसलाई चाहिँ नेपाली जनताले वर्णशङ्कर प्रदेशको रूपमा लिइरहेका छन् र सङ्घीयताको खास आधार चाहिँ नभएको र यो भौगोलिक आधारबाट मात्रै बनाइएको ठहर गरेका छ। र यसमा नामाकरण पनि भइसकेको छ र सबैभन्दा प्रदेश नम्बर 1 मा चाहिँ नामाकरणको ठुलो विवाद छ। मधेसले आफ्नो नाम प्राप्त गर्यो, तर बाँकी 6वटा प्रदेशले चाहिँ के अरे भौगोलिक नाम, नदी नालाको नाम मात्रै प्राप्त गरेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम यसरी। र मधेस प्रदेशको राजनीतिक रेखाङ्कन चाहिँ यस्तो खालको छ। सप्तरी, सिराहा, 8वटा जिल्ला छन्। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। यो अहिलेको राजनीतिक रेखाङ्कन हो मधेस प्रदेशको। र हालै मात्रै नियुक्ति र शपथ विवाद आएको छ मधेसमा र त्यो चाहिँ सङ्घीयताको तेजोवध गर्नैको लागि ल्याइएको र त्यो भूमिकामा चाहिँ प्रदेश प्रमुख सुमित्रा भण्डारी चाहिँ थिइन्। यिनी नेकपा एमालेको सक्रिय कार्यकर्ता पनि हुन् र यिनले नै मधेसलाई चाहिँ बिटुल्याउनको लागि चाहिँ त्यहाँ सरकार गठन विघटन गरिरहने काम गरिन्। र हिजो मात्रै उनले बर्दिवास महोत्तरीको एउटा होटल रिसोर्टमा चाहिँ एका बिहानै मुख्यमन्त्री नियुक्त गरेर चाहिँ उनी चाहिँ काठमाडौँतिर लागिन्। यस्तो छ। र अब अहिले पहिचानको आधारमा बनेको र खास चाहिँ त्यहाँको समुदायलाई सम्बोधन गर्ने किसिमको राज्य चाहिँ मधेस प्रदेश थियो र मधेस प्रदेशमा चाहिँ अहिलेसम्म एमाले चाहिँ सरकार बनाउन पाएको पनि थिएन र यही बेलामा चाहिँ मधेस प्रदेशमा चाहिँ सरकार बनाओस् भनेर रातारात चाहिँ एउटा चाहिँ विधिलाई नागेर प्रदेशको कार्यालय हुँदाहुँदै चाहिँ होटल रिसोर्टमा आएर चाहिँ उनले चाहिँ प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण गराएकी थिइन्। यो अहिले विवाद छ र मुख्यमन्त्रीको यो शपथ विवाद सँगसँगै प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई पनि सरकारले निलम्बन गरिसकेको छ, अर्थात् बर्खास्त नै गरिसकेको छ। यस्तो छ। र यसैले मैले यहाँ जोड्न खोजेको के भने अब त्यति बेला यो 63 माघमा लेखिएको चाहिँ नि के अरे आर्टिकल हो। त्यो आर्टिकल चाहिँ म यहाँहरूलाई पढेर सुनाउँछु। यो कान्तिपुरमा निस्केको थियो 63 माघमा, माघ 13 गते, 63 माघ 13 हो या कति हो। त्यहाँ चाहिँ एमाले चाहिँ एउटा निर्णय गरेको थियो 11औं बैठकले। त्यही 11औं बैठकको चाहिँ यहाँ म तपाईँहरूलाई सुनाउँछु। गत साउनको अन्तिम साता नेकपा एमालेको केन्द्रीय समितिको 11औं पूर्ण बैठकले सङ्घात्मक राज्य प्रणालीको प्रस्ताव गर्यो। लामो समयदेखि एकात्मक राज्यको वकालत गर्दै आएको एमाले 81 सङ्घात्मक राज्यको प्रस्ताव गरेको अवश्य होइन। एमाले भित्र एकात्मक र सङ्घात्मक राज्य समर्थक बीचको आन्तरिक सङ्घर्ष नेपाली जनताको चाहना, जनजाति तथा आदिवासी आन्दोलनले उठाएको विषयको परिणाम हो यो घोषणा। समग्रमा संसदवादी राजनीतिक दलको एक प्रमुख घटकको राज्य प्रणालीको प्रस्ताव गर्नु मात्र पनि, घटकले राज्य प्रणालीको प्रस्ताव गर्नु मात्र पनि ऐतिहासिक घटना हो। सङ्घात्मक राज्य रचना गर्ने नीतिगत सहमति अपनाउनु मात्र पनि राष्ट्रिय राजनीतिको माहौलमा एमालेको 180 डिग्रीको फड्को हो। 11औं बैठकको निर्णयको आधारमा लेखिएको। एमालेको अन्तरपार्टी निर्देशनमा बताए अनुसार राज्यको पुनर्संरचना गर्नु भनेको नेपाली समाजको विशेषताको आधारमा राज्यको स्वरूप र चरित्रको निर्धारण गर्नु हो। एमालेको यो व्याख्या सुन्दा जति कर्णप्रिय लाग्छ, यसको व्याख्या त्यति नै अमूर्त, जति व्याख्या गर्यो त्यति नै अर्थ लाग्ने बहुअर्थी पनि छ। यो एकदमै बहुअर्थी उनीहरूले निर्णय गरेको थियो। जबरजस्ती उनीहरू चाहिँ सङ्घीय प्रणालीमा आएको भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो निर्देशनमा एमाले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक चरित्रको भनी व्याख्या गरेको छ र यो विविधतायुक्त समाजमा राज्यको स्वरूप केन्द्रीकृत नभएर सङ्घात्मक हुनुपर्ने ठहर गरेको छ। तर एमाले राज्यको स्वरूप प्रादेशिक सङ्घात्मकतामा आधारित हुनुपर्ने ठहर गरेर नेपालको विशिष्टतामा सङ्घात्मक प्रणालीको वर्णसङ्कर प्रस्ताव गरेको छ। यस किसिमको प्रादेशिक आधारको सङ्घात्मकताको कुनै अर्थ हुन्न। नेपाली काङ्ग्रेसका केही नेता तथा सद्भावना पार्टीले उठाएको राज्यको पुनर्संरचना भन्दा सारमा यो प्रस्तावमा केही फरक छैन। नेपाली समाजको विशेषताको आधारमा राज्यको स्वरूप र चरित्र निर्धारण गर्ने एमालेको यो प्रस्ताव यहीँनिर आएर पतन भएको छ। यसरी मैले चाहिँ लेखेको थिएँ। तपाईहरुले काँचको पर्दामा पनि देख्न सक्नुहुन्छ, यद्यपि म यहाँ पढेर पनि सुनाउँछु। एमाले राज्य पुनर्संरचना गर्नु अघि सारेको यो बुँदाले अझ प्रष्ट पारेको छ, नेपाललाई अब जातीय, भाषिक, सांस्कृतिक र प्रादेशिक स्वायत्ततामा आधारित अखण्ड, अविभाज्य, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राज्य राष्ट्रको रूपमा विकास गरिनेछ। यो उसले लेखेको छ। यो के भन्न खोजेको हो? जातीय, भाषिक र सांस्कृतिक आधारमा सङ्घात्मक राज्य बनाउने प्रस्ताव गरिसकिएपछि प्रादेशिक स्वायत्तता, अखण्ड, अविभाज्य, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राज्य राष्ट्रका रूपमा विकास गरिने यस्तो भाषा प्रयोग गरिनु पछिको रहस्य के हो? फेरि यस्तो राज्य राष्ट्र स्वशासनको ढाँचामा आधारित हुनेछ। उसले राज्य राष्ट्र भनेको छ, राष्ट्र राज्य भनेको छैन भन्ने फुर्को झुन्ड्याउनु पछिको अर्थ के हो? स्वायत्तता पनि दिने, जातीय, भाषिक, सांस्कृतिक आधार पनि हुने, प्रादेशिक आधारको पनि हुने, अखण्ड, अविभाज्य, स्वतन्त्र पनि रहने, पुनर्संरचना गर्दा आर्थिक र सामाजिक रूपले पछि परेका समुदायको पहिचान, सहभागिता र पहुँचलाई सुनिश्चित गरिने आदि इत्यादि सबै एकै डालोमा हालेको छ। यसरी एमाले राज्यको पुनर्संरचनाको खिचडी पकाएको छ। राज्यको पुनर्संरचना गर्ने एमाले दुनियाँभरिका आधारहरूलाई एकै ठाउँमा घोलघाल गरेको छ। अर्थात् नेपाली समाजको विशिष्टताको आधारमा राज्यको पुनर्संरचना गर्ने आधार तय नगरेकोले यो यथास्थितिको दस्तावेज मात्रै हो। यस्तो छाराष्ट्र आधारबाट राज्यको पुनर्संरचना गर्दा अग्रगामी हुनै सक्दैन। अर्को स्वायत्तता, स्वशासन जस्ता शब्दावलीलाई एकै ठाउँमा प्रयोग गर्नु अर्थपूर्ण छैन। प्रादेशिक सङ्घात्मकतामा जातीय, भाषिक र सांस्कृतिक स्वायत्तता कसरी सम्भव हुन्छ? प्रादेशिक भनेको त्यो भौगोलिक वा भूगोलसँग सम्बन्धित क्षेत्रीय आधार मात्रै हो। अर्को सङ्घात्मक स्वरूपमा अखण्ड, अविभाज्य, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न आदि शब्दावली कसका निम्ति प्रयोग गरिएका हुन्, प्रश्न छैन। सङ्घात्मक स्वरूपका ससाना स्वायत्त प्रदेशहरू अखण्ड, अविभाज्य, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न हुने कि पुरै देश? सार्वभौम सत्ता सम्पन्न भनेर किटान गरिसकेपछि अखण्ड, अविभाज्य कुन तुकमा आएका शब्द हुन्? स्वतन्त्र शब्द के अर्थ बुझाउन आएको हो? यो सबै विशेषण भिराउँदा कस्तो खालको सङ्घात्मक राज्य रचना हुन्छ? सायद एमाले यस्तो ऊँट रूपी सङ्घात्मकताको सपना बाँडेको छ। कुन प्रकारको सङ्घात्मकता हो भन्ने यकिन हुन नसकेपछि यस्तो अमूर्त सङ्घात्मक प्रणालीको पनि केही अर्थ रहन्न। एमाले भौगोलिक यथास्थिति, अवस्थिति, जनसङ्ख्या र जातिगत बसोबासको अवस्था, मातृभाषा र भाषा प्रयोगको अवस्था, सांस्कृतिक सम्मिलनको विशिष्ट अवस्था, प्रशासनिक सुगमता, आर्थिक अन्तरसम्बन्ध र ऐतिहासिकतालाई आधार मान्दै नयाँ राजनीतिक प्रशासनिक इकाइ विभाजन गर्नुपर्ने जनाएको छ। एमाले उठाएको यो भद्रगोल आधारहरूले सङ्घात्मक राज्य हुनै नसक्ने घुमाउरो तर्क अघि सारेको प्रतीत हुन्छ। तपसिलका कुराहरूलाई मुख्य र विशिष्ट आधारहरूलाई गौण बनाएकोले एमालेद्वारा प्रस्तावित सङ्घात्मक स्वरूप नेपाली जनताको निम्ति हात्तीका देखाउने दाँत हुन्, चपाउने दाँत अर्कै छ। सङ्घीय प्रदेशको नामाकरण गर्दा र राजनीतिक तथा प्रशासनिक केन्द्र निर्धारण गर्दा ऐतिहासिकताको पक्षलाई ख्याल गर्ने जस्ता कुराहरू समेत उल्लेख गर्न भ्याएको एमालेको राज्य पुनर्संरचना सम्बन्धी प्रस्ताव भुइँमै अल्मलिएको छ। एमाले कुन आधारबाट राज्य पुनर्संरचना गर्ने हो, ठोस रूपमा त्यही नै खुट्याउन सकेको देखिँदैन। यस्तो लाग्छ जसका मुखबाट जे जे आधारबाट राज्य पुनर्संरचना गर्ने हो भन्ने निस्किन्छ ती सबै आधारबाट गर्न सतै प्रस्ताव गरेको छ। प्रष्ट रूपमा राज्यको पुनर्संरचना जातीय, भाषिक, क्षेत्रीय, भौगोलिक के आधारमा बाट गर्ने भन्नेमा नै प्रस्ताव मौन छ। कसका निम्ति राज्यको पुनर्संरचना गर्ने कुनै खुलेको छैन भने राज्यको पुनर्संरचनाको अर्थ के हुन्छ? आदिवासी जनजातिहरूलाई आफ्नो राजनीतिक अधिकार सुनिश्चित गर्न तथा आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्न सक्ने गरी आत्मनिर्णयको अधिकार हुनेछ भनी प्रस्ताव त गरेको छ, तर जातीय आत्मनिर्णयको अधिकार भन्नै सकेको छैन। आत्मनिर्णयको अधिकार नभनी अग्रगामी नभइने हिसाबले मात्र यो शब्द प्रस्तावमा प्रयोग भएको छ। संयुक्त राष्ट्रसङ्घले प्रयोग गर्दै आएको अमूर्त आत्मनिर्णयको अधिकार नेपालका आदिवासी जनजातिले खोजेका होइनन्। जातीय आत्मनिर्णयको अधिकार प्रस्ताव गर्न कन्जुस्याइँ गर्नुले आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्छ भन्न कदापि सकिँदैन। जातीय आत्मनिर्णयको अधिकारलाई एमाले यहीँनिर आएर असान्दर्भिक ठानेको छ। यसर्थ एमाले जातीय, क्षेत्रीय, आर्थिक जे आधारबाट प्रान्तहरू गठन गरेर राज्यको पुनर्संरचना गरे पनि त्यसको औचित्य पुष्टि हुँदैन। यस मानेमा एमालेको राज्य पुनर्संरचना घुमाउरो पाराले जातीय आधारमा राज्य रचना नगर्ने भनेकै हो। अर्को युरोपको राष्ट्रिय राज्यको अवधारणामा जानु उचित नहुने प्रस्ताव गरेकोले पनि एमाले जातीय आधारलाई राज्य पुनर्संरचनाको आधार नबनाएको प्रष्ट हुन्छ। नेपालको भूराजनैतिक परिस्थितिले साना साना टुक्रा टुक्रा विभाजित गर्न नहुने प्रस्ताव गर्दै भौगोलिक आधारलाई मात्र राज्य पुनर्संरचनाको आधार लिएको प्रष्ट हुन्छ। भारतको प्रभुत्ववादी दृष्टिकोणसँग डराउँदै उसले जातीय र साना राज्य रचनालाई निषेध गरेको छ। एमाले थुप्रै ढाड तेर्स्याएर सङ्घात्मक राज्य संरचनामा जटिलता थपेको छ। यो सामन्तवादी एकात्मक राज्य संरचना विघटन गर्न नहुने घुमाउरो तर्क हो। यस्ता तर्कले राज्यको पुनर्संरचनाको बाटो सोझ्याउँदैन। एमाले सङ्घीय राज्य संरचनाको यस्तो लोकप्रियतालाई नगदीकरण गर्न गरेको यो फोस्रो प्रस्ताव हो। यो प्रस्तावको गम्भीरता चुनावी घोषणा पत्र जतिको पनि छैन। यसरी नेकपा एमाले चाहिँ सुरुदेखि नै जति बेला सङ्घीयताको रापताप थियो त्यति बेलादेखि नै सङ्घीयताको घुमाउरो पाराले विरोधमा थियो। अहिले मधेसको घटना जुन छ त्यो सङ्घीयतामाथिकै प्रहार हो र मधेसको पहिचानलाई नामेट गर्ने, खारेज गर्ने यो भगीरथ प्रयत्न हो भन्ने लाग्दछ। यो 63 माघ 13 माघको लेखले पनि त्यतैतिर सङ्केत गरेको हुनाले मैले यो घटना र हिजोको यो लेख र हिजोको घटनासँग यहाँ प्रसङ्गवश जोडेको छु। सुनिदिनु भएकोमा धन्यवाद। यो आलेखलाई राम्रो लागे, यो अङ्क राम्रो लागे तपाईहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।